ल अब यता हेर्नु, यो भिएसटीसँग न्यून अथवा उन नुन थकुने भनेको छ। यो नुन थकुने चाहिँ खासै धेरै प्रयोग हुने चाहिँ होइन, प्रयोग गर्नै नमिल्ने पनि होइन। नुन थकुने भन्ने चाहिँ होइन प्रेजेन्टमा प्रयोग गर्ने हो। अनि न्यून अथवा उन थकुने भनेको चाहिँ एको कारणले भन्ने। हेर्नु है, यो भिएसटीसँग नुन थकुने भन्यो भने चाहिँ यो भिएसटीसँग नुन जोडेपछि के हुन्छ? यी रहेको भन्ने हुने होइन, यी रहेको अथवा ने भन्ने यसले प्रेजेन्ट जनाउने हो, यी रहेको कारणले भनेर भन्ने हो। यो व्याकरण चाहिँ खासै धेरै प्रयोग हुने थिएन, अहिले हाम्रो 48 च्याप्टरमा छ।
तपाईँहरू गीत आउँदैन?
यो 48 च्याप्टरमा यो व्याकरण छ। नुन फारामै के अरे नुन थकुने भन्ने पनि छ, यो प्रयोग हुन्छ होइन। अनि यो भिएसटीसँग चाहिँ न्यून अथवा उन जोड्यो भने के हुन्छ? एको भन्ने अर्थ हुन्छ नि होइन, पास्ट हुन्छ नि। अनि न्यून अथवा उन थकुने भनेको एको कारणले भन्ने, यो चाहिँ हुने कारणले अथवा भइरहेको कारणले भन्ने, यो चाहिँ एको कारणले भन्ने, यसरी प्रयोग गर्ने हो। अनि नाउनसँग जोड्ने हो भने चाहिँ थकुने मात्रै जोड्ने, न्यून उन नुन जोड्नु पर्दैन। यो कारण के हो? एकोले अथवा एको कारणले, एको कृपाले भन्ने। किनभने थकुने भनेको चाहिँ कुनै पनि कारणले चाहिँ परिणाम रिजल्ट चाहिँ सकारात्मक आउँछ भने पोजिटिभ रिजल्ट आउँदा मात्रै थकुने प्रयोग गर्ने हो। त्यही भएको कारणले तपाईँले गर्दा, तपाईँको कारणले, तपाईँको कृपाले, तपाईँको आशीर्वादले होइन, तपाईँको मद्दतले गर्दा यस्तो राम्रो काम भयो भनेर त्यो राम्रो काम भए बापत, रिजल्ट राम्रो आए बापत अरूलाई जस दिने बेलामा प्रयोग गर्ने हो कि यो थकुने चाहिँ। ल, शिक्षकले राम्रोसँग सिकाइदिएको कारणले एक्जाममा पास भयो भन्दाखेरि के हुन्छ? सन्चेनिमुल छाल खारु छि खारु छ जोसिन थकुने सिकाइदिनु भएको कारणले सियमे हाको के सही भने परिणाम सकारात्मक आयो नि। हो, सकारात्मक परिणामको लागि चाहिँ जस दिने बेलामा थकुने प्रयोग गर्ने, नेगेटिभ परिणाम आएको बेलामा थकुने प्रयोग हुँदैन। तपाईँले गर्दा, तपाईँको आशीर्वादले मेरो यस्तो नराम्रो भयो त कसले भन्छ र? हुँदैन नि त होइन। अनि यो गित्ते मुन्ने पनि के हो? एकोले एको कारणले हो, तर कस्तो हो यसमा चाहिँ रिजल्ट नेगेटिभ आउँदा नि प्रयोग गर्न मिल्छ, पोजिटिभ आउँदा नि प्रयोग गर्न मिल्छ। नाउनसँग त्यही मुन्ने मात्रै जोड्ने। अब छुट्याउने कसरी त? अनि यो पोजिटिभ मात्रैमा प्रयोग हुने, यो नेगेटिभ पनि पोजिटिभ पनि प्रयोग हुने। अब छुट्याउने कसरी? छुट्याउने तरिका यो रिजल्टको परिणाम मात्रै हेरेर एक्जाममा एन्सर छुट्याउन सकिएन भने के गर्ने? यो गित्ते मुन्ने के हुन्छ? क्रियासँग नि जोड्न मिल्छ, विशेषणसँग पनि जोड्न मिल्छ, नाउनसँग पनि जोड्न मिल्छ। यहाँ लेख्दैछ नि क्रिया, नाउन, एडजेक्टिभ सबैसँग प्रयोग गर्न मिल्छ।
हुन्छ।
थकुने चाहिँ क्रिया र नाउनसँग मात्रै प्रयोग गर्न मिल्छ, विशेषणसँग प्रयोग गर्न मिल्दैन। अनि त्यो केसँग जोडिया छ हेर्ने, यो थकुने चाहिँ एडजेक्टिभसँग जोडिया रहेछ भने त्यो मिल्दैन, त्यसरी पनि छुट्याउन सकियो हो। अनि त्यो बन्द गर्नु के गरे हो र?
हजुर। ए सर हाल्दैछु।
ए त्यता नि दिया हो कि भन्ने, भिडियो फेरि धेरैतिर हुन्छ कि भनेर कि। अब यस्तो तेर्स्याएर राखेको छु भने के हो के हो, न फोटो न भिडियो सरलाई यसो हेरौँ घर गएर होइन, अब के हो के हो? ल ल ठेगान हुँदैन, फोटो भिडियो चाहिँ गर्नु भएन नि त, होइन रहेछ, ठिकै छ, हो कि भन्ने नि। ल अनि मलाई हेर्ने भने युट्युब च्यानलमा जाने, युट्युब खोल्ने, भिडियोमा हेरिरहने, ल अनि त्यहाँ सिकिन्छ पनि। ल अनि छुट्याउने तरिका धेरै छ। अनि के हुन्छ, थकुने चाहिँ एउटा हेर्नु, क्रिया र के अरे हो, क्रिया र नाउनसँग मात्रै जोड्न मिल्छ, यो चाहिँ क्रिया नाउन विशेषण सबैसँग जोड्न मिल्छ। अनि यो चाहिँ पोजिटिभ रिजल्ट आउँदा मात्रै प्रयोग गर्न मिल्छ, यो नेगेटिभ पोजिटिभ दुइटै प्रयोग गर्न मिल्छ। भनेपछि त्यो प्रयोग हुने अवस्था चाहिँ के छ, थकुने भन्दा गित्ते मुन्नेको धेरै छ नि त अब होइन, गित्ते मुन्ने चाहिँ प्रयोग हुने अवस्था धेरै छ नि हो। अब यो दुइटै कारणले तपाईँले छुट्याउन सक्नु भएन, थकुने र गित्ते मुन्ने सँगै अप्सनमा आएको थियो, एन्सर लाउन सक्नु भएन अब हो, रिजल्टले पनि हेरेर एन्सर लाउनु भएन, केसँग जोडिएको पनि लाउन सक्नु भएन। अब अनुमान गरेर तपाईँले एन्सर लाउनु पऱ्यो भने जहिले पनि गित्ते मुन्नेको एन्सरमा अप्सनमा टिक लाउनु, यो मिल्ने सम्भावना धेरै हुन्छ थकुनेको भन्दा, 90% सम्भावना यही मिल्छ अनुमान गर्दा तपाईँले। किन यो त सबैसँग प्रयोग गर्न नि मिल्छ, रिजल्ट पोजिटिभ हुँदा नि मिल्छ, नेगेटिभ हुँदा नि मिल्छ, भनेपछि यो मिल्ने सम्भावना बढी भयो नि त नबुझी लाउँदा त हो। त्यो पनि एउटा आइडिया हो, सकेसम्म त बुझेरै लगाए राम्रो होइन। अनि ल अब त्यही भएको कारणले यहाँ हेर्नु, जहिले पनि यो चाहिँ के हुन्छ, थकुनेमा चाहिँ रिजल्ट पोजिटिभ नै चाहियो। छिन्गुगा थोवा छुन थकुने, साथीले सहयोग गरेको कारणले सियमै हाप्के सहयोग परीक्षामा पास भयो, परीक्षामा पास भएको जस चाहिँ साथीलाई दियो हो।
कारणले।
यहाँनिर चाहिँ के भन्छ, गिते मुनेको अझै यहाँ छ, यता यो भन्नै बाँकी रहेछ है मैले।
पहिलो वाक्यमा कारण, दोस्रो वाक्यमा सकारात्मक परिणाम हुँदा 덕분에। 기때문에 चाहिँ पहिलो वाक्यमा सामान्य कारण, दोस्रो वाक्यमा सकारात्मक नभएर जुनसुकै परिणाम आउँदा पनि प्रयोग गर्न मिल्यो हो। अब यहाँनिर के हुन्छ? 비가 오기 때문에 축구를 못했어요।
पानी कारणले
पानी आएकोले अथवा पानी आएको कारणले फुटबल खेल्न सकिएन। अब रिजल्ट त नेगेटिभ हो नि, हो पोजिटिभमा। अब 매일 운동한 덕분에 दिनहुँ एक्सर्साइज अथवा व्यायाम गरेकोले अथवा गरेको कारणले 건강이 좋아졌어요।
व्यायाम स्वास्थ्य राम्रो
स्वास्थ्य चाहिँ राम्रो भइदिएको छ अथवा राम्रो हुँदै गएको छ भन्ने यहाँ एउटा व्याकरण जो छ छोवा हादामा चाहिँ के हुन्छ?
आजिदा आजिदा।
हो, भिएसँग आजिदा, अजिदा, यजिदा अथवा हादा भाउजा दिँदा के गर्ने? हेजिदा भनेको चाहिँ दै जानु अथवा यी दिनु भन्ने व्याकरण हो। यस्तो राम्रो भइदिनु, दै जानु भनेको पहिलाभन्दा अहिले अवस्था राम्रो हुँदै जानु, अवस्था परिवर्तन हुँदै जानु भन्ने बेलामा प्रयोग गर्ने व्याकरण हो नि त। त्यही भएर दिनहुँ व्यायाम गरेको कारणले स्वास्थ्य राम्रो हुँदै गइरहेछ भनेको मतलब पहिला नराम्रो थियो अब राम्रो हुँदै गइरहेछ भने नि अवस्था परिवर्तन भएको जनाउने व्याकरण जोडिएको छ यहाँ, राम्रो हुँदै गएको छ भनेर भन्ने।
त्यहाँ चाहिँ गीते मुनि थप्न पाइन्।
परिणाम त राम्रो हुँदै गएको राम्रो परिणाम हो नि त, होइन?
त्यहाँ चाहिँ गीते मुनि थप्न पाइन्।
기때문에 पाइन्छ, यो त पोजिटिभ पनि पाइन्छ भनेको छ नि, होइन? अब अझै नुत्के छा 기때문에 हिजो ढिला सुतेकोले 오늘 피곤해요। आज धेरै थकाइ लागेको छ, राति ढिला सुत्यो नि त, सुत्नु पुगेन हो, नेगेटिभ रिजल्ट। अब आउँछु म तपाईँले भनेको कुरो, 선생님이 잘 가르쳐 주신 덕분에 शिक्षकले राम्रोसँग सिकाइदिनु भएकोले 한국어를 많이 배웠어요।
हुने। सिकाइदिनु भएकोले।
कोरियन भाषा धेरै सिकेँ भन्छ। परिणाम सकारात्मक आयो, भाषा राम्रो जान्ने भयो, जसकले भयो शिक्षकलाई जसले यो राम्रै परिणामको कुरा छ नि 덕분에। अनि 내일 시험이 있기 때문에 भोलि परीक्षा भएकोले 오늘 일찍 자요। आज सबेरै सुत्छु, के अरे
होइन, सबेरै होइन, छिटै सुत्छु।
सुत्छु। 내일 시험이 있기 때문에 यो नाउनसँग चाहिँ 있기 때문에 जोड्नुपर्छ, यहाँ नाउनसँग नि जोड्न मिल्छ भनेको छ नि।
अँ,
भिएफसीसँग चाहिँ 기때문에, नाउनसँग 때문에, अनि परीक्षा 있기 때문에 भनेको चाहिँ 있다 भनेको हुनु भएकोले भन्ने अर्थ हो कि यहाँ 있기 때문에 भोलि परीक्षा भएकोले 오늘 일찍 자요 भन्छ, आज सबेरै सुत्छु भनेको। 기때문에 भनेको चाहिँ यसरी सामान्य कारण बताउने बेलामा पनि प्रयोग गर्न मिल्छ। अब अघि नै भने मैले यो 덕분에 चाहिँ जस्तो यहाँ विशेषण भनेको तपाईँलाई थाहा छ नि, अर्यप्ता भनेको के हो?
गाह्रो हुनु।
गाह्रो हुनु, अप्ठ्यारो हुनु। सोइता भनेको सजिलो हुनु, गाह्रो हुनु सजिलो हुनु भनेको त विशेषण हो नि।
हो।
हो, अब अर्यउन 덕분에
हुने।
भनेर आयो भने यो मिल्छ त?
मिल्दैन।
मिल्दैन। के मिल्नुपर्छ यहाँ?
किते मुने।
अर्य 기때문에 भन्ने चाहिँ मिल्छ नि। हुन त दुइटैको अर्थ एउटै हो नि, पोजिटिभ नेगेटिभ जे भए।
किते मुने र निकाउ निकाको पनि सँगै आउँछ सर, होइन?
기때문에 र निका उनिका आउँदैन, त्यो त कारण देखाउने नै हो, उस्तै हो त्यो।
किते मुनेमा सल्लाह सुझावहरू प्रयोग गर्न मिल्दैन, होइन?
निका उनिकामा प्राय प्राकृतिक कारण चाहिन्छ, यसमा चाहिँ सामान्य कारण भयो हुन्छ। 기때문에मा दुइटै कारण देखाउने हो। निका उनिका आयो भने चाहिँ प्राय प्राकृतिक कारण चाहिन्छ त्यसमा।
निकाउ निकामा चाहिँ सल्लाह सुझाव लाग्छ, यसमा चाहिँ लाग्दैन।
त्यो पनि हो। त्यो निका उनिका र यसको फरक पनि अब अर्को दिन भनौँ ल, अनि क्लियर भइहाल्छ ल। अब एन्सर छुट्याउनु त यो अब झुकिँदैन नि, यो केमा प्रयोग हुन्छ केमा प्रयोग हुँदैन हेर्ने बित्तिकै छुट्याउन सकिन्छ। अनि वाक्य पोजिटिभ छ कि नेगेटिभ छ हेरेर छुट्याउन सकिएन भने के हेर्ने? क्रिया, नाउन, विशेषण केसँग जोडिएको छ हेर्ने, ठ्याक्कै छुट्याउन सक्छ। दुइटै हेरेर नि सकिएन, अघि नै मैले भनिहालेँ 기때문에। ल, तर त्यो चाहिँ फेरि अन्तिम अवस्थामा मात्रै हो है, फेरि
덕분에 아지세요 세요 पाउँछ।
덕분에मा पाउँदैन, त्यो त कारण जनाउने हो नि। अब शिक्षकले राम्रो सिकाइदिनु भएकोले अथवा सिकाइदिएको सहयोग गरिदिएको आशीर्वादको कारणले यस्तो गर्नुहोस् भनेर त के गर्छ त अब, त्यो हुँदैन, सेयो सेयो हुँदैन।
कसैको कृपाले राम्रो हुन्छ त्यो।
ल क्वेसन भन्नु त,
ओगी
खोइ त लौ न, छिटो गर्नु पऱ्यो नि, भनेन?
किते मुने। ओ किते मुने।
ओगी 때문에
हो, अब माथि सबै भनिसकेको छ, यहाँ छुट्याउनु छ। 비가 많이 내려라 축구 경기가 취소됐어요। 취소되다 भनेको के हो?
रद्द हुनु।
रद्द भयो।
रद्द हुनु, क्यान्सल हुनु। 비가 많이 डडड 축구 경기가 취소됐어요। फुटबल प्रतियोगिता चाहिँ क्यान्सल भयो।
क्यान्सल हुनु।
फुटबल प्रतियोगिता क्यान्सल हुनु भने गर्न नपाउनु भने परिणाम नेगेटिभ हो नि। अब फिगा मानी ओन 덕분에 होइन, 오기 때문에 भनेर लाउनु पर्यो, नेगेटिभ परिणाम आएको छ, आएको कारणले है। ल अर्को 2 नम्बर, नेइल र हानगुक फारुमी कोरियन भाषाको उच्चारण चाहिँ मानि छोआ जसो धेरै राम्रो हुँदै गइरहेछ भनेको, कोरियन भाषाको उच्चारण राम्रो हुँदै गइरहेछ, परिणाम सकारात्मक छ। के भन्ने अब मेल दिनौँ 연습한 덕분에 अभ्यास गरेको कारणले, जसकोलाई दिएको अभ्यास गरेकोलाई, दिनौँ अभ्यास गरा भएर कोरियन भाषाको उच्चारण राम्रो हुँदै गयो हो नि त हो। अनि 연습하기 때문에 ओयुदा भनेको मिनिङ थाहा छ?
ओइउदा।
ओयुदा
बिर्सेछ कि कस्तो पढेको थिएँ मैले।
कसैले सम्झिन सक्छ?
ओइउदा भनेको जस्तै
घोक्नु कण्ठ गर्नु भनेको, तपाईँले घोक्नु कण्ठ गर्नुहुन्छ नि, ओयुदा भनेको घोक्नु कण्ठ गर्नु सम्झिनु केही कुरा भएन।
बिर्सेँ कि।
3 नम्बर,
휴대전화를
휴대 전화를 집에 두고 मोबाइल फोन घरमै राखेर, थुदा भनेको के हो? राख्नु।
दुई नम्बरको।
थुदा अथवा नोथा अथवा अन्ता। अन्ता भनेको के हो? राख्नु। कहाँ राख्ने? माथि अथवा बाहिर। माथि नै राख्ने, बाहिरै राख्ने भन्यो भने यो राख्ने हो। अनि नथा थाम्दा भन्यो भने भित्र राख्ने।
थाम्दा।
सर, यो थाम्दालाई भर्न मिल्छ कि मिल्दैन?
थाम्दा भनेको के रे?
भर्नु चाहिँ।
भर्नु, हाल्नु, राख्नु मिल्छ। झोलाभित्र केही सामान राख्नु, कार्टुनमा केही सामान राख्नु भनेको थाम्दा। राख्नु भर्नु एउटै त हो नि, हाल्नु भित्र हाल्ने भएपछि भित्र राख्नेलाई हाल्नु पनि भन्न मिल्यो ल। अनि अर्को थुदा, यो थुदा चाहिँ के हो?
सहयोग गर्नु।
ओहो होइन,
अच्छा, होइन होइन, उसो हो के।
उदाउनु। उदाउनु।
यो थुदा
होइन, उदाउनु पनि होइन होला।
दुधा
दुरिदाको दिनुको।
लिनु होला।
उदाउनु त तुदा हो, तुदा।
दुधा।
उदाउनु चाहिँ तुदा हो, थुदा हो।
लिनु।
लिनु दिनु के हो रे?
लिनु।
लिनु।
दिनु।
थुसेयो।
लिनु हो, लिनु।
उदाएको उदाएको
ए।
यही थुदाबाट सेयो सेयो जोडेको थुसेयो भनेको लिनुहोस् भने होइन त।
लिनुहोस् हो।
यो थुदा लिनु, यो थुदा राख्नु। ल 3 नम्बर भन्नु ल एन्सर।
हो, बिर्सिन्छ हौ, के गर्नु।
दुई नम्बर।
दुई नम्बर।
휴대 전화를 집에 두고 मोबाइल फोन घरमै राखेर डटर 연락을 못했어요. सम्पर्क कन्ट्याक्ट गर्न सकिनँ।
सकिन।
नेगेटिभ रिजल्ट छ। 휴대 전화를 집에 두고 왔기 때문에 आएको कारणले। थोङ्न्योदुरी सहकर्मीहरू, थोङ्न्योदुरी होइन, थोङ्न्योदुरे ए भनेर बोल्ने है।
덕분에। 덕분에।
सहकर्मीहरूको थोङ इरी के अरे इरुल छेसिगाने भनेको सही
दुई नम्बर।
सही समयमा।
समयमा, आफ्नै समयमा जति बजे काम सक्नु पर्ने थियो त्यही समयमा भनेको कुत्नेल सुई ससयो सकाउन सकिएको थियो।
कुनै थियो।
कुत्नेला भनेको सकाउनु, आफैले सकाउन सकिएको थियो। के हुन्छ त यहाँ?
दुई नम्बर।
थोङ 덕분에 सहयोग दिएको कारणले काम चाहिँ सही समयमा सकाउन सकियो, होइन भने सकिँदैन थियो। साथीको सहयोगको कारणले, साथीको मद्दत।